के थियो होला?
बिहे गर्नु पर्यो।
बिहा गर्नु पर्यो। यो बाउलाई मात्रै ल्याएर बिहे हुँदैन त, केटो पनि चाहियो नि।
एक्सक्युज मी ब्रो, केटो यही हो।
केटो यही हो, केटा मान्छे हुनुको फाइदा यही हो, एक्सपायर डेटै हुँदैन। अनि के तिमी यो बुढोसँग भागेर आएको, यसले भगाएको?
एक्सक्युज मी, ठिक छ यार, के भगाउँछ उसले? मैले भगाएको।
आफै
के कुरा गर्छ यार? सुटुक्क डेटिङ गएको थिएँ, उसको आमाले फ्याट्ट लगाएर देखिहाल्यो। घरमा पुरा बगुरा, के भन्नु यार, पुगो पुग्दो लान हिँड भनेर ल्याइदिएँ।
त्यो पुरै उल्टो पो।
अब यस्तै छ जमाना,
भनेपछि बिहे गरेपछि बच्चा तिमीले पाउने कि तपाईँले उल्टो?
ह्युमर हो। Wrong time.
कोठामा दुईजना पत्याएर थाहा छ। बच्चा पनि गएर खुरुक्क बिहा गर्नुहोस् पढ्नुहोस्।
ल मैले बुझेँ होइन, म बिहा गरिदिन्छु, तर एउटा कुरा चाहिँ सुने न, यस्तो दिदीबहिनी कोही छैन?
केटीहरूले त बुढासम्म हेर्छन् तर माग्ने बुढा हेर्दैनन्, बुझ्यो?
यो बिहा हुन सक्दैन। यो बिहा कसले गराउला?
बिहा मैले गर्ला।
ए अर्काको तल गरी जबरजस्ती बिहा गर्नु खोज्ने, यो बिहा कदापि हुन सक्दैन, क्यान्सल हुँदै हुँदैन।
यो हाइट नभएको फाइट मात्रै हान्ने पो रहेछ यो। को तिमी के उसको? ए मैले बुझेँ, केटीको दाइ होइन त?
के रे? को केटीको दाइ?
केटीको दाइ, यो केटीको, यो बद्रीको छोरीको दाइ।
को केटीको दाइ? के त के मेरो दाइ अर्काको बुढो दाइलाई लडाइ फकाइ बिहा गर्न यसले ल्याइ।
ललाई खकाई के छ त? मैले अब बिहे गरिदिइसकेँ, सिद्धियो कुरो। अब ल्याप्चे थिचिसक्यो, सबै भइसक्यो।
यो बिहाको प्रक्रिया पुरा भएको छैन। यो बिहाको प्रक्रिया पुरा भएको छैन, यो क्यान्सल, तुरुन्त क्यान्सल गरेर कागजपत्र छ, प्रक्रिया पुरा छ, जबरजस्ती बिहा हुन्छ।
ए त्यस्ता कुरा गर्छ, प्रक्रिया पुग्नै पर्दैन अहिले त। त्यो बालुवाटारको त्यो जग्गा अर्का नाममा भइसक्यो, प्रक्रिया पुगेको छ।
हेलो नागरिकता।
नागरिकता त्यस्ता ल्याएर बिहा हुन्छ?
ए नागरिकता
के के प्रक्रिया पुगेको छैन तपाईँलाई पुऱ्याउँछु, बाँकी प्रक्रिया हामी पुऱ्याउँछौँ।
बेलुका घरमा गएर प्रक्रिया पुर्यायो न।
मान्छेको हेर नि यार।
त्यसरी कहाँ हुन्छ?
ल यो सिडिओ कार्यालयमा यो पुरै लपक्कै।
लपक्कै होइन, छ माया छपक्कै।
छ माया छपक्कै।
त्यसका बादे भर्खरको केटी अँगालो हालेर दिपक राज गिरी पसिना पसिना भइसक्यो। डाइरेक्टर दिपेन्द्र लामा खोइ कट भन्नु पर्दैन यहाँ, खोइ डाइरेक्टर कहाँ रुखमुनि गएर बसिरहेको?
कट।
आएपछि पनि एक घन्टा टाइम लिएर कट भन्छन् बुढाले।
Okay, thank you very much सबैलाई। यो नयाँ खालको मुहुर्त सर तपाईँहरूलाई कस्तो लाग्यो? अब फ्लोर ओपन छ, हामी सबैजनालाई यहाँ अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। दिपकजी केदार बाबु त्यति बस्छ कहाँ हिँड्न लाग्यो? सिरेसा जाइएला। म लामो बोल्दिनँ। विशेष गरी स्पेसल thanks दिनुपर्ने छ हामीले हाम्रो आदरणीय जोन राणाजी, जो हङकङको एकदम सफल व्यवसायी हुनुहुन्छ, मेरा आदरणीय मित्र पनि हुनुहुन्छ, प्रिय नेपाल जसले यो हाम्रो उपलब्ध गराउनु भएको छ। त्यसै गरी सुरबिन बान्तमा राई, अनामिक पार्लर सबैको प्रिय हुनुहुन्छ सुरबिनजी। एफबी कम्पनीका सबै आदरणीय सरहरूको आउनु भएको छ, दाईहरू। गोपाल काजी कायस्थज्यू आउनु भएको छ। र म छोटो जानकारी मात्रै दिन चाहन्छु। मिडिया कोअर्डिनेटरमा हुनुहुन्छ उत्सव रसाइलीज्यू, विजय आवाज्यू र प्रदीप कार्कीज्यू। एकताल जोरदार ताली सबैले हजुरहरूलाई प्रतिनिधित्व गर्नुभएको छ। त्यसै गरी मिडिया पार्टनरमा एकमात्र हाँसी एफएम 106.3 रेडियो 91 मैदान। त्यसै गरी डिजिटल पार्टनर रहेको छ आमा अग्निकुमारी मिडिया, हाम्रो केदारज्यूको, र जसबाट मुन्द्रेको कमेडी क्लब पनि आइराखेको छ, यहाँलाई थाहा छ। यति जानकारी दिँदै म यहाँ यस चलचित्रका अघि सबै नाम लेखिसक्नु भएको छ। निर्माता निर्देशकज्यू आदरणीय हाम्रो दिपाश्री निरौला दिदीलाई सबैलाई म यहाँ आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। दिपक राज गिरीज्यू, केकी अधिकारी, त्यसै गरी दिपेन्द्र लामा जो छ माया छपक्कैको निर्देशक हुनुहुन्छ, दिपकजी सायद ड्रेस चेन्ज गर्दै हुनुहुन्छ होला। अब यति भन्दै म पनि निर्माता रोहितज्यू, रोहित अधिकारीज्यू आइदिनु होला।
केदारज्यू पनि गएर आसन ग्रहण गरिदिनु होला। सहनिर्माता रविन डाँगी कृपया आइदिनु होला। सहनिर्माता रविनजी कता हुनुहुन्छ?
पछाडिको लाइट अफ गर्नु पर्यो।
रविनजी नभए यहाँ कुर्सी।
के गर्नु पर्यो भने पछाडिको लाइट,
अब के गर्नु पर्यो भन्नु होला।
पछाडिको लाइट चाहिँ, त्यो माथिको लाइट चाहिँ अफ गर्नु।
म अब सुन्न त सुनिन्छ होला, म एउटा माइक तपाईँहरूलाई दिन्छु।
अब अहिले दिपेन्द्र दाई आउनु भएको छ। अनि जस्तो हामीले देख्दा चाहिँ के हुन्छ भने दिपेन्द्र लामा दाइले काम गर्ने वातावरण कस्तो पाउनुहुन्छ? के फ्रीली काम गर्ने वातावरण हुन्छ कि हुँदैन यो टिमबाट? किन दिपालीले आफैमा तिनवटा फिल्मको डाइरेक्सन यो फिल्ममा जोडिनु भएको छ होइन? मेरो यो प्रश्न।
मैले यसैमा जोड्न मिल्छ? यो एउटै क्वेसन भएर मैले यसैमा जोडेँ अलिकति। दिपेन दाई के अरे धेरै वर्षदेखि चलचित्र पत्रकारितामा कलम चलाउँदै आउनु भएको छ, फिल्म समीक्षामा पनि निखारेको व्यक्ति। दिपक दाईको फिल्ममा चाहिँ अलिकति निर्देशकलाई चाहिँ ग्रुपिजम गर्ने अथवा अलिकति हस्तक्षेप हुने भन्ने खालको सुने मैले। अहिले यसलाई प्रहसन भनौँ अथवा मोडल सर्च भनौँ, त्यसमा दाईलाई कट भन्नुपर्ने पनि अर्काले बनाउनु भयो। फिल्ममा पनि यस्तै अवस्था आउँछ अथवा उहाँलाई फ्रीली काम गर्ने वातावरण बन्छ, यो यसैमा जोडेँ मैले यो कुरा पनि।
Thank you very much Samir सरलाई। म एकचोटि यहाँ आसन ग्रहण मैले अघि बत्ती बलेको थिएन। आदरणीय वरिष्ठ गीतकार आदरणीय दाई राजेन्द्र दाईले म यहाँ आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकताल जोरदार ताली।
प्रश्नको लागि धन्यवाद। अब मैले दिनु नै राम्रो होला यो आन्सर। तपाईँले भनेको सही हो, हाम्रो ग्रुपमा फ्रिली कसैले पनि काम गर्नु पाउँदैन। फ्रिली कसैले पनि काम गर्नु पाउँदैन भने मतलब फ्रिली गर्ने कामै होइन। तपाईँ यदि डिरेक्टरले मात्रै गाडी हाँक्यो भने त्यो डेफिनेटली दुर्घटना हुन्छ, किनभने डाइरेक्टरको एउटा मात्र भिजन हुन्छ, त्यसलाई सबै कोअपरेट गर्ने, उसका हाँगा डिङ्गाहरू त्यतिकै दुरुस्त हुँदो रहेछ। र मैले पनि स्वतन्त्र रूपमा काम गर्न पाउन यो प्रोजेक्टमा, अथवा योभन्दा अगाडि पनि पाएको थिइनँ, किनभने मैले लेखेको लगेको स्क्रिप्टलाई दिपाजीले यो 2 पेज काम छैन च्यात्रो फाल्दै भन्नुभयो। अब त्यो हस्तक्षेपै हो खासमा, तर मैले फेरि लेखेर ल्याएँ, त्यो राम्रै भयो। भने मतलब चाहिँ के भने नराम्रो काम गरेको छ भने अथवा नराम्रो भइरहेछ भन्ने लाग्यो भने सबैले हस्तक्षेप गर्छ, र राम्रो भइरहेछ भने सबले सबलाई कोअपरेट गर्छ। र डिरेक्टरलाई हाम्रो टिममा अलिक सजिलो चाहिँ हुन्छ, किनभने सबैजनाले एउटा असिस्टेन्ट डिरेक्टरको रूपमा काम गरेर डाइरेक्टरलाई हेल्प गरेर आएको छ। त्यही हो।
फिल्मै रमाइलो छ, प्रश्न पनि रमाइलो छ होइन। अनि यो रमाइलो ल्याएर दिएको माइक फेरि हेर्नु है कस्तो जोडिया। छक्का पन्जाको डिरेक्टर आफूले विवाह गर्न सक्नु भएन, तर सिरिज खेलेका हिरोइनहरूले चाहिँ विवाह भयो। पक्कै पनि अब यो लक्षण मैले देखिरहेको छु, छ माया छपक्कै पछि केकीजीको पालो आउनेछ, यो सायद जुरिया छ। के भन्न चाहनुहुन्छ दिपाजी?
Thank you Anupji. हाम्रो उद्देश्य नै त्यही भइरहेछ अहिले। जो जो अविवाहित हिरोइन हुनुहुन्छ दिपकजीलाई लगेर हिरोइन बनाइदिने अनि बिहा भइहाल्छ। र अर्को कुरा चाहिँ केकीजीले अघि हिजो मात्रै भन्नुभएको थियो, दिदी 76 सालमा त मलाई ज्योतिषीले बिहा गर्नु भनेको छ, सायद दिपक दाईसँग त्यही भएर जुरेको हो कि क्या हो पनि भनिरहनु भएको छ। त्यसको प्रतिफल यही हुन्छ कि विवाह। तर मलाई लाग्छ मेरो हिरोइनहरू चाँडै बिहा गरेर नजाउन्, यही फिल्डमा बसुन् नै भन्ने हुन्छ, नजाउन् भन्ने हुन्छ, तर यो फिल्डलाई माया गरेर चाहिँ बसुन्। तर केकीजीलाई चाहिँ एकदमै धेरै शुभकामना दिन चाहन्छु, दिपकजीसँग हिरोइन बन्दै हुनुहुन्छ।
केकीजीलाई पास गरौँ न त्यो माइक।
म एकछिन केकीजीलाई दिनुभन्दा बेर गइरहेको छ। मैले अरू निर्माताज्यूहरू, सहनिर्माताज्यूहरूलाई पनि अगाडि बोलाउन चाहन्छु एकैचोटि। सुमन गिरी भान्जा हाम्रो सहनिर्माता हुनुहुन्छ, प्रोडक्सन डिजाइनर पनि हुनुहुन्छ। सुमन भान्जा यता आइदिनु पऱ्यो अगाडि। त्यसै गरी ताराचन्द्र बजगाई, निशान बजगाई चाहिँ हाम्रो प्रिय मित्र, दिपेन्द्र खानिया रेडियो अभियन्ता योगी, त्यसै गरी हाम्रो केशव नेपाली भाइ, सुरज बम ठकुरी र रविन डाँगी। रविन सर त सहनिर्माता आइसक्नु भएको छ। सुमन भान्जा तपाईँहरूको प्रिय भान्जा सबैले चिनिराख्नु भएको छ। हाम्रो निशानजी पनि, त्यसै गरी हाम्रो केशव भाइ, दिपेन्द्रजी चाहिँ भर्खरै काम छ भनेर जानुभयो। सरी मैले बिचमा डिस्टर्ब गरेँ, तपाईँले क्वेसन गर्दै म केकीजीलाई दिन्छु।
Thank you. उपस्थित सम्पूर्णमा नमस्कार। मैले त धेरै दिनपछि यसरी प्रेस फेस गरेको जस्तो एकदम नर्भसनेस, अघि प्रसन्न गर्दा पनि हामी एकैछिन अगाडि रिहर्सल गर्दै थियौँ, आउँदाखेरि फर अ मोमेन्ट कस्तो ब्ल्याङ्क भएर नर्भस भएको जस्तो भएँ। आफ्नै परिवार छौँ हामी र यो हलमा हामी सबैजना बिचमा एउटा कमन चिज छ, त्यो हो हामी सबैजना एउटै चिजलाई प्रेम गर्छौँ, नेपाली चलचित्र क्षेत्रलाई। र यो हलभित्र आज मैले आफूलाई पाउँदाखेरि फर्स्टमा म एकदमै खुसी छु र यो टिमको मेम्बर हुन पाउँदाखेरि पनि अत्यन्तै हर्षित छु। उहाँले सोध्नुभएको प्रश्नमा अब मैले के भन्ने, फ्युचर भन्ने कुरा अब आफ्नो हातमा केही पनि छैन। विवाह भयो भने जिन्दगीमा अर्को एउटा नयाँ चिज मात्रै हुनेछ। विवाह नैलाई चाहिँ मैले डेस्टिनेसनको रूपमा कहिले पनि लिँदिनँ, जर्नीमा आउने एउटा स्टेप मात्रै हो। त्यसकारण भयो भने दिपक दाई, दिपा दिदी उहाँहरूसँगै म पनि खुसी नै हुनेछु। Thank you.
Thank you very much. यहाँ सङ्गीतकार दिपक शर्माज्यू पनि आउनुभएको मैले थाहा पाएँ। कृपया यता आइदिनु होला। दिपकजी कता हुनुहुन्छ? हाम्रो सङ्गीतकार फनाफनी घुमेको कम्मरमा एकदम यता हुनुहुन्छ। र माइक कसैलाई छ?
दिपेन्द्र
म कोअर्डिनेसन गर्छु। त्यता माइक त्यतै छ, त्यतैबाट पास गर्नु, यो यतैको।
दाईलाई मेरो प्रश्न छ, हाम्रो डिरेक्टर दिपेन्द्र दाईलाई। पहिलो प्रश्न चाहिँ छ माया छपक्कै छक्का पन्जाको अर्को एडिसन हो कि होइन, त फिल्मभित्र त्यस्तो नोबल फ्याक्टरहरू के छ? पहिलो प्रश्न डिरेक्टरलाई। दोस्रो प्रश्न दिपक सरलाई। दिपक सरलाई प्रश्न के छ भने तपाईँ र दिपेन्द्र दाईबिच फिल्मलाई अन्डरस्ट्यान्ड गर्ने कुरामा दुईवटा स्कुल छ, दुईवटा विपरीत दृष्टिकोणहरू छ, त्यसलाई कसरी क्रिएटिभ कम्प्रोमाइज गरेर छ माया छपक्कै निर्माण गर्नुहुन्छ? धन्यवाद।
यो छ माया छपक्कै छक्का पन्जा फ्रेन्चाइजको निरन्तरता चाहिँ होइन, यो चाहिँ नयाँ कथा हो, फ्रेस कथा। अब यसमा तपाईँले त्यो दसैँमा फिल्म रिलिज भइसकेपछि हेरेपछि थाहा पाउनुहुन्छ। अब यसमा स्टोरी मेरो भए पनि अब यसमा के छ भने मैले योभन्दा अगाडि लेखेका स्टोरी र स्क्रिप्टको एउटा जुन स्टाइल थियो, हुँदै आएको थियो, त्यो चाहिँ अलिकति यसमा चेन्ज भएको छ। जस्तो दिपक राजगिरी उहाँले चाहिँ त्यस स्क्रिप्टको चाहिँ कमान्ड सम्हाल्नु भएको छ। मैले चाहिँ स्क्रिप्टमा खास भन्यो भने यसपालि मैले स्क्रिप्टमा खासै केही त्यस्तो मैले एकदमै त्यो के अरे मेरो चाहिँ यो होस् त्यो होस् भन्ने खालको चाहिँ त्यस्तो केही पनि थिएन। अनि मैले एउटा स्टोरी ल्याएर चाहिँ उहाँलाई दिएँ र उहाँले जुन स्क्रिप्ट पछि लेखेर सुनाउनु भयो र त्यसमा चाहिँ म कन्भिन्स, म मात्रै होइन कि टिमको अरू साथीहरू पनि कन्भिन्स हुनुभएको छ। त्यस हिसाबले चाहिँ अब फिल्म छक्का पन्जाको सिरिज नभए पनि एउटा अब आमा सरस्वती मुभिजले बनाएको फिल्म भनेपछि दर्शकले एउटा एक्सपेक्ट गरे हुन्छ कमेडीको डोज होइन, त्यो यसमा तपाईँ सबैले पाउनुहुनेछ। अर्को कुरा चाहिँ यो फिल्म पनि यो छक्का पन्जा 3 जस्तै सोसियल इस्युमा चाहिँ आधारित छ, त्यसलाई चाहिँ यसमा पनि छोडेको छैन।
Thank you. Second question मेरो लागि होला। को लड्नु? सेकेन्ड, हाम्रो स्क्रिनिङ फरक फरक हो भन्ने कुरा गर्नुभयो, त्यो राम्रो प्रश्न गर्नुभयो, प्रश्नको लागि thank you, राम्रो प्रश्नको लागि। यसको चाहिँ के हो भने सिनेमाको जनरा फरक हुन्छ, तर स्ट्रक्चर लगभग लगभग हामीले फलो गर्नै पर्छ। चाहे कमेडी प्रस्तुत गर्नुहोस्, चाहे हरर फिल्ममा जानुहोस् अथवा जुनसुकै जेनरा समात्नुहोस्, तर क्राफ्ट, त्यो तपाईँ क्राफ्टलाई, त्यो तपाईँ स्ट्रक्चरलाई फलो गर्नै पर्छ, त्यो स्ट्रक्चरमा बस्नै पर्छ। अब अलिकति विडम्बना के छ भने विदेशतिर चाहिँ यो क्रिटिक्सहरूले कमेडी सिनेमालाई पनि 4.5 5 दिइरहेको हुन्छ। हाम्रो नेपालमा चाहिँ कमेडी फिल्म भन्ने बित्तिकै 2 भन्दा माथि गयो बुढाले उफ्रिँदै उफ्रिँदैन होइन, समस्या हामीमा होला सायद। भने मतलब चाहिँ के भने कमेडीलाई यो कमेडी फिल्म होइन, यो दोस्रो दर्जाको सिनेमा हो भन्ने तपाईँहरूको यो कति मान्छेको सोच छ, त्यो असाध्यै एकदम मन्त्रमुग्ध ढङ्गले भनिदिन सक्छ जसले, होइन? त्यस कारणले गर्दा हामी कमेडीमा भए पनि स्ट्रक्चरमा छौँ, क्राफ्टमा छौँ, कोसिस गर्छौँ। हामीले हरेक दिन कोसिस गरिरहेका छौँ। हरेक हामी आउट अफ स्ट्रक्चर हुँदाखेरि बिस्तारै हामीलाई चाहिँ हामीले आफूले आफूलाई ग्रुम गर्ने कोसिस गरिरहेका छौँ। अब दिपेन्द्रजीको र हाम्रोमा चाहिँ के भने मैले दिपेन्द्रजीलाई हामीले बसेर सल्लाह गऱ्यौँ, तपाईँमा भएको विकनेस यो यो चिज हो, यसलाई हटाउँ, ममा भएको विकनेस यो यो होला भनेको अनुसार यसलाई पनि हटाउँ र अनि हामी एउटा यो किसिमको झन् राम्रो अनि फरक चिज आउँछ कि भन्ने कुरामा अनि हामी एकदमै धेरै हाम्रो ध्यान छ। यस विषयमा चाहिँ कति ठाउँमा दिपेन्द्रजीले यो नगरौँ, यहाँबाट हामी यसरी जानु हुँदैन, यो उहाँको स्कुलले त्यही भन्छ, उहाँले जुन स्कुलमा पढ्नु भएको छ त्यो स्कुलले सिकाएको कुरा उहाँले लागु गर्नुभएको छ। र मैले पनि मेरो स्कुलमा पढेको अथवा मैले जानेको कुरा राखेको छु, तर त्यसलाई अनुशासित ढङ्गले हामी दुवैजनाले एकअर्कालाई कम्प्रोमाइज गरेर अगाडि बढेका छौँ।